दर्शकवृन्द, ग्यास्ट्रिकलाई साधारण बिरामी हो भनेर साधारण रूपले नलिनुहोला। ग्यास्ट्रिक बिग्रिएपछि अल्सर बन्छ र अल्सर बिग्रिसकेपछि क्यान्सर बन्न सक्छ। यसरी नै मोरङ कानेपोखरी 6 दुर्गा टोलमा बस्ने वर्ष 29 को छिरिङ तामाङको जीवनमा आज यही व्यथा आइपर्यो। आफ्नो बस्ने घरको पनि राम्रो व्यवस्था नभएकोले मामा घरमा नै सपरिवार बस्दै आएको बताउने छिरिङ तामाङको एक छोरा र एक छोरी हुनुहुन्छ।
नमस्कार, मेरो नाम छिरिङ तामाङ हो। म यस्तो अवस्था भएको लगभग एक वर्ष भयो।
लामो समयसम्म बिरामी परेपछि श्रीमतीले पनि छोडेर हिँडेको बताउनुभयो।
यतापट्टि मेरो छोरा छोरी अनि अब अहिले श्रीमती पनि साथमा छैन।
संसार स्वार्थी हुन्छ, सबै मानव मानव हुँदैन।
अब अहिले उपचार गर्नलाई पैसा पनि छैन।
यस्तै अवस्थामा छोडेर हिँड्ने श्रीमती कसैको पनि नहोस्।
अब अहिले अब खायो भरे के कम हुन्छ। अब हजुरहरूले यो भिडियो हेरिदिनु भयो भने सहयोग हुन्छ होला, त्यही भन्न चाहन्छु म।
उनी जहाँ भए पनि नानीहरूको आँसुले रोएर बस्न परस्। दर्शकवृन्द, संसारको जुनै देशबाट यो भिडियो हेरिरहनु भएको भए पनि मानवताको भावनाले छिरिङ तामाङले सम्पूर्णलाई विनम्र अनुरोध गरिरहनु भएको छ।
सकभर सहयोग गरिदिनु होला। यो काठमाडौँमै अपरेसन भएको हो। उता पनि साथीभाइ, दिदी बहिनी, अङ्कल आन्टीहरू हुनुहुन्थ्यो, उहाँहरूले सहयोग गरेर पहिलो अपरेसन त गऱ्यौँ।
अब मलाई एक पटकको लागि लगभग 3 लाखको खाँचो परेको छ।
अब यो अपरेसन गर्नु पाएँ म बाँच्थेँ होला।
मेरो लागि यो रकम कल्पनादेखि बाहिरको हो, तर तपाईहरूको सानो सानो सहयोगले सम्भव होला कि भनी अनुरोध बक्साइरहेको देखिन्छ।
र अब यो अपरेसन हुने बित्तिकै मेरो श्रीमती वैशाख 1 गते छोडेर गएको। अब अहिलेसम्म अत्तो पत्तो फोन कन्ट्याक्ट सन्ट्याक्ट केही पनि छैन। अब यो भिडियो हेरेको रहेछ भने माया लागे आउँछ दुईवटा बच्चा सम्झेर सम्झेर आउँदैन भने भइगयो।
त्यसैले विदेशमा रहनुहुने सम्पूर्णमा विभिन्न सङ्घ संस्थामा सहयोगी हृदय भएको सबैमा सके जति सहयोग गर्न पनि सादर विनय गर्न चाहन्छु।
मेरो नाम अनिस तामाङ। म तामाङ हुन्छु।
मुख्य गरी प्रवासमा रहनुभएका तामाङ समुदाय तामाङ घेदोङ सङ्घको अगुवाईमा थोर बहुत सङ्कलन गरी सहयोग गरी पठाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
मेरो श्रीमती पनि बाबाले कमाउन सक्नुहुँदैन। हाम्रो फोन छैन, बाबा पनि छैन, हाम्रो बाबा भएन, हाम्रो बाबा हुनुहुन्थ्यो। अब तपाईँहरू भगवान् सबै बाबालाई पठाइदिनु, बाबाले हाम्रो पनि
तपाईहरूको सानो सहयोगले गर्दा छिरिङले पुनर्जन्म पाउँछ भने कृपया सानो सहयोगको लागि म पनि यो अपिल गर्न चाहन्छु।
श्रीमती थियो, थाहा थिएन। त्यही भएर हाम्रो बाबाले
दिन दुखीको सहयोग गर्नु नै धर्म हो।
के अरे खाना पनि खाने, पैसा पनि खाने हुन्छ।
दुखेको घाउमा मलमपट्टि लगाउनु नै संसारको सबैभन्दा उच्च मानव धर्म हो।
त्यही भएर अब मेरो हो। त्यही भएर बाबालाई पठाइदिनु भन्छु।
बिरामीको आफ्नै ब्याङ्क एकाउन्ट नभएकोले दर्शकवृन्द, मैले मेरो ब्याङ्क एकाउन्ट यहाँ स्क्रिनमा दिएको छु र बिरामीको आफ्नै फोन नम्बर, आफ्नै सम्पर्क नम्बर स्क्रिनमा यहाँहरूले देख्न सक्नुहुन्छ।
बाबाले अवस्था हुनुहुन्छ, बाबा कमाउन सक्नुहुँदैन। बाबा अल्छो भएर अहिले कमाउन सक्दैन। त्यही भएर बाबालाई पठाइदिनु हो।
यदि यहाँहरूलाई सिधै बिरामीसँग गफ गर्नु चाहनुहुन्छ भने यहाँहरूले गफ गर्नु पनि सक्नुहुन्छ। हौस् त दर्शकवृन्द, यहाँहरूको सहयोगको अपेक्षा राख्दै म पनि बिदा हुन चाहन्छु। हौस् त, धन्यवाद।
अवस्था छ।
हे दैव, तिमी पनि कति निर्दयी हुनुहुन्छ, एकैजनालाई कति असह्य पीडा दिन्छौ। हे ईश्वर, गरिबको घरमा मात्र तिम्रो बास हुने भए दया नराखी मलाई अझ दुःख देऊ, नत्र चमत्कार देखाई मेरो सारा दुःखमा साथ देऊ भगवान, साथ देऊ।
नमस्कार, मेरो नाम छिरिङ तामाङ हो। म यस्तो अवस्था भएको लगभग एक वर्ष भयो। यतापट्टि मेरो छोरा छोरी अनि अब अहिले श्रीमती पनि साथमा छैन। अब अहिले उपचार गर्नलाई पैसा पनि छैन। अब अहिले अब खायो भरे के खाम हुन्छ। अब हजुरहरूले यो भिडियो हेरिदिनु भयो भने सहयोग हुन्छ होला, त्यही भन्न चाहन्छु म। सकभर सहयोग गरिदिनु होला। यो काठमाडौँमै अपरेसन भएको हो। उता पनि साथीभाइ, दिदी बहिनी, अङ्कल आन्टीहरू हुनुहुन्थ्यो, उहाँहरूले सहयोग गरेरै पहिलो अपरेसन त गऱ्यौँ। अब यो अपरेसन गर्नु पाएँ म बाँच्थेँ होला। र मेरो यो अपरेसन हुने बित्तिकै मेरो श्रीमती वैशाख 1 गते छोडेर गएको। अब अहिलेसम्म अत्तो पत्तो फोन कन्ट्याक्ट सन्ट्याक्ट केही पनि छैन। अब यो भिडियो हेरेको रहेछ भने अब माया लागे आउँछ दुईवटा बच्चा सम्झेर, आफ्नो बुढा सम्झेर, आउँदैन भने भइगयो। यति नै भन्न चाहन्छु।
मेरो नाम अनिस तामाङ।
अनि यो त मेरो बाबा हुनुहुन्छ। मेरो बाबालाई बचाइदिनुहोस् नसके पनि हाम्रो बाबाले काम गर्न सक्नु हुँदैन। हामीले राम्ररी पढ्नु पनि पाएको छैन, राम्ररी खानु पनि पाएको छैन। हाम्रो बाबालाई बचाइदिनु। हाम्रो बाबा ठुलो। अब तपाईँहरूले भएको जति सबैहरूले हाम्रो बाबालाई बचाइदिनु। हाम्रो बाबाले हाम्रो हेरविचार गर्ने। अनि यो सानो फुच्ची छ, यसलाई केही थाहा छैन, त्यही भएर बचाइदिनु होला हाम्रो बाबालाई। के अरे आज खायो भोलि के खाने, भोलि खायो के पछि के खाने हुन्छ। त्यही भएर अब मम्मीले छोडेर जानुभयो, त्यही भएर बाबालाई बचाइदिनु भन्छु। अब बाबालाई यस्तो अवस्था हुनुहुन्छ, बाबा काम गर्न सक्नु हुँदैन। बाबालाई अल्सर भएछ अनि आधी आधा काटेर फालेको छ। त्यही भएर बाबालाई बचाइदिनुहोस् भन्न चाहन्छु।